आजको इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा हामीले केही दिनदेखि यता बेमौसमी पानी, वर्षात, हावाहुरी, बाढी पहिरोको कारणले गर्दा धान काट्ने बेलामा, धान थन्काउने बेलामा किसान दाजुभाइ दिदीबहिनीहरूले लगाएको धान खेतमै पानीमा डुबेको छ, जसले गर्दा मुलुकको अर्थतन्त्रमा, सामाजिक आर्थिक जीवनमा ठुलो क्षति पुगेको छ। झन्डै 2 लाख हेक्टरभन्दा बढी जमिनमा, जग्गामा, क्षेत्रमा लगाइएको धान खेती नष्ट भएको छ र नेपालको मुख्य बाली धान, जसले कृषि क्षेत्रमा ठुलो योगदान पुर्याएको हुन्छ र मुलुकको आर्थिक क्षेत्रमा कुल ग्राहस्थ उत्पादन जीडीपीमा धान खेतीको निकै ठुलो महत्त्वपूर्ण स्थान छ। झन्डै 20% योगदान कृषिको पनि मुख्य गरी धानको रहेको छ। र देशको मुख्य बाली धान जसरी अहिले यतिखेर खेतमा डुबेको छ, पानीमा डुबेको छ, बाढी पहिरो डुबानमा परेको छ, जसले गर्दा किसान दाजुभाइ दिदीबहिनीहरूको रुवावासी भएको छ, किसान परिवार बिचल्लीमा परेको अवस्था छ, जसले गर्दा गरिबी बढाएको छ भनेदेखि यो क्रम गरिबी बढ्ने सँगसँगै खाद्य असुरक्षा, खाद्यान्न सङ्कट, भोकमरी बढ्न सक्ने अनुमान अर्थशास्त्रीहरू, अर्थविदहरूले गरेका छन्। र हिजै मात्रै पनि प्रधानमन्त्री शेरबहादुर देउवाको टोली त्यसतर्फ यति बाढी प्रभावित क्षेत्रमा पुगेको छ र टोली पुग्दा पनि यति बेला किसान पीडितहरूको आवाज प्रधानमन्त्रीले सुन्नु भएन, गुनासोको सुनवाई भएन र प्रधानमन्त्री समक्ष पनि जनताले भेट गर्न पाएनन् भन्ने गुनासो पनि छ। र त्यहाँ प्राविधिक टोली, दक्षता भएका, विज्ञ भएका टोलीहरू पनि त्यहाँ पुगेको छैन। देशको कृषि अनुसन्धान परिषद, नार्क, कृषि मन्त्रालय र कृषि सेवा विभाग लगायतका कृषि क्षेत्रका निकायहरू पनि यति बेला ठुलो ठुलो हेरेर बसेका छन्। जलवायु परिवर्तनले भएको यो वितण्डामा यति बेला ठुलो क्षति भएको छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठ जोडिनु भएको छ स्टुडियोमा, यहाँलाई स्वागत छ।
नमस्ते। धन्यवाद।
हजुर, साथै गरेर हामी यो कार्यक्रममा हाम्रा टिभी जर्नलिस्ट सहकर्मी साथीहरूसँग पनि पछिल्लो अपडेट, यतिखेर बाली लगाउने बेलामा अथवा बाली थन्काउने बेलामा, धान थन्काउने बेलामा भएको यो क्षति, यो प्राकृतिक विपत्तिले हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई परेको पीर मर्का र त्यस क्षेत्रको अवस्थाका बारेमा हाम्रा टिभी जर्नलिस्ट सहकर्मी साथीहरूसँग पनि अपडेट लिनेछौँ। त्योभन्दा अगाडि हामी स्टुडियोमा सहभागी कृषक समूह महासङ्घका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठजीसँग कुराकानी गरौँ। जसरी यहाँहरू कृषक समूह महासङ्घमा जोडिनु भएको छ, यहाँसँग आबद्ध किसानहरू समूहहरू त धेरै छ होइन, र महासङ्घमा अहिले के कस्तो जानकारी आएको छ कि हाम्रो अहिले कुन कुन क्षेत्रमा होइन हाम्रा किसान दाजुभाइ दिदीबहिनीलाई परेको अप्ठ्यारो के छ, धान थन्काउने बेलामा यो खालको विपत्ति आएको छ, यो अवस्थालाई कसरी लिनुभएको छ?
अहिले यो जुन असोज 31 गतेदेखि लगातार परेको यो अविरल वर्षाको कारणले नेपालको प्रायः जिल्लाहरू 40वटा भन्दा बढी जिल्लाहरू डुबानमा परेको र कतिपय जिल्लाहरूमा अब मान्छेहरूको पशुधन र नागरिकहरूको पनि ज्यान गुमाइरहेको अवस्था छ। यो हाम्रो अहिलेको डाटा अनुसार हामीले 40वटा जिल्लाहरूमा भन्दा बढी जिल्लाहरूमा डुबानमा चाहिँ प्रत्येक किसानहरूको चाहिँ बालीहरू डुबिरहेको छ, निकै नोक्सानी भएको भन्ने खालको हामीलाई जानकारी प्राप्त भएको छ। हाम्रो महासङ्घको संरचना जस्तो राष्ट्रिय कृषक समूह महासङ्घको सातै प्रदेशमा 7वटा प्रदेश कार्य समितिहरू र अहिले चाहिँ 61 63वटा जिल्लाहरूमा हाम्रो जिल्ला कार्य समितिहरू पनि गठन भइसकेको अवस्था छ र प्रत्येक जिल्लामा हामीले चाहिँ सोधपुछ गरेर त्यहाँको जानकारी लिने अवस्था अब लिँदाखेरि हामीले चाहिँ के भेट्टाएका छौँ भनेदेखि प्रायः जसो जिल्लाहरू तराई जिल्लाहरू डुबेको छ र तराईका जिल्लाहरूमा काटेर जुन धान काटेर सुकाइरहेको निन हाल्ने भन्ने छ र त्यो काटेर सुकाइरहेको धानहरू पनि एकदमै पानीले डुबानमा परेर नष्टै भएको अथवा चाहिँ काटेर अब पुनः फेरि फर्काउन सक्ने अवस्थामा नभएको। अर्को भनेको पाकेको धानहरू जति चाहिँ हावाले लडाएर एकदम क्षति बढी भएको, हजुर, त्यसको कारणले भन्ने भएको हुनाले अहिले हामीले चाहिँ प्रदेश 1 देखि सातै प्रदेशसम्मको जिल्ला प्रदेश कार्य समितिको साथीहरूसँग छलफल गर्दाखेरि त्यो चाहिँ एउटा अनुमानित रूपमा उहाँले चाहिँ भन्नुभएको छ कि अब 30% भन्दा बढी धान बाली क्षति भएको छ भन्ने खालको कुरा गर्नुभएको छ।
हुरी बतासको कारणले गर्दा 30% भन्दा बढी क्षति भएको छ।
हजुर,
धान हाम्रो मुख्य बाली हो हैन। किसान दाजुभाइहरूले एउटा जीवन निर्वाहको लागि पनि, व्यावसायिकताको लागि पनि, एउटा दैनिक जीवन धान्नको लागि पनि धान खेती गरेको हुन्छ। यहाँले भन्नुभयो यहाँहरूको सञ्जाल पनि छ हैन, सबै प्रदेशहरू 1 देखि 7 प्रदेशसम्म। र अहिले किसानहरूको अवस्था जस्तो यहाँले पनि भन्नुभयो कि एउटा मानवीय क्षति पनि भएको छ, कि अकालमा जीवन गुमाउनु परेको छ। अहिलेसम्मको प्रारम्भिक तथ्याङ्क अनुसार पनि 100 जनाभन्दा बढी व्यक्तिहरूले अकालमा ज्यान गुमाउनु परेको छ भने धान खेती नष्ट हुँदाखेरि 3 अर्बभन्दा बढीको क्षति, यो प्रारम्भिक अनुमान मात्रै हो, योभन्दा बढी क्षति भएको छ। त्यसैगरी जिडिपीमा कुल गार्हस्थ्य उत्पादनमा यसले गम्भीर असर पर्न सक्छ भनेर अनुमान गरिएको छ। र तपाईँहरूको तथ्याङ्कहरू तपाईँलाई जानकारी पनि आएको होला, कुन कुन प्रदेशका किसानहरूको अहिले अवस्था के छ, उहाँहरूको तत्काल उद्धार गर्नुपर्ने अवस्था छ, जहाँ स्थानीय तह पनि छ, प्रदेश सरकार पनि छ हैन, सङ्घीय सरकार पनि छ। भन्दै गर्दा अहिले उद्धारको कार्य अब धान त क्षति भइरहेको छ, किसानहरूको पनि एउटा भनौँ न बिचल्ली भएको छ, घर डुबेको छ, परिवारहरू एउटा भनौँ न एउटा गुमाउनु परेको अवस्था छ, बालबालिकाहरूलाई अप्ठ्यारो परेको छ, वृद्ध नागरिक ज्येष्ठ नागरिकहरूलाई समस्या परेको छ। कस्तो खालको उद्धारको आवश्यकता पऱ्यो देखिन्छ? तपाईँहरूले जिल्लाभरिका साथीहरूसँग कुराकानी गर्नुभएको छ होइन?
मुख्यतः यो बालीमा धान बाली नै पर्यो, त्यसपछि केराबारी लगाइरहेको, केरा खेती गरिरहेको किसानहरूको पनि केराहरूको चाहिँ पुरै बाली चाहिँ नष्ट भएको लडेर होइन भन्ने खालको कुराहरू उहाँहरूको पनि छ। र जुन अब सरकारले हिजो मात्रै नेपाल सरकारले अब प्रधानमन्त्री शेरबहादुर देउवाले टोली गठन गरेको छ निरीक्षणको लागि भनेर, त्यो टोलीले एउटा अहिलेसम्म त्यहाँ गएर के गर्यो भन्ने खालको कुराहरू नेपाल सरकारले सूचना प्राप्त गरिसकेको अवस्था रहेनछ। र यो जुन उहाँहरूले चाहिँ सम्बोधन गर्ने क्रममा जुन गर्नुपर्ने कुरा थियो, किसानको कुन कुरालाई राहत दिने, कसरी दिने भन्ने खालको कुरा पनि सम्बोधन गरिएन। टोली मात्रै गठन गरेर ल हेरेर आइज भनेर अनुमानको भरमा एउटा तथ्याङ्क सङ्कलन गर्नलाई त मान्छे पठाइयो, तर त्यसको काम के हो भन्ने खालको कुरो भएन। त्यसले गर्दा अहिले तथ्याङ्क लिन गएका मान्छेहरू जिल्ला जिल्लामा पुग्दाखेरि बढी प्रभावित जिल्लाहरूमा चाहिँ पहिला जानुपर्ने र अरू जिल्लाहरूमा पनि क्रमशः पठाउन पर्ने थियो। तराईको जिल्लाहरूमा सप्तरी, रौतहट, यो पर्सा पर्यो, त्यसपछि सिरा, महोत्तरी, धनुषा लगायतका जिल्लाहरू चाहिँ बाँके, बर्दिया र अर्को सुर्खेतमा चाहिँ समेत यसको चाहिँ क्षति बढी परेको भन्ने कुरा हामीलाई तथ्याङ्कको रूपमा आएको छ। त्यहाँ धनजनको रूपमा भन्ने हो भने मानवीय क्षतिको पनि बढी भएको छ। पानीले बाढीले बगाएर मान्छेहरू कतिपय बेपत्ता भएको र अहिले चाहिँ त्यो अनुसारको घर पनि डुबानमा परेर बस्न सक्ने अवस्था नभएको भन्ने खालको कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ।
भने किसानहरूको चाहिँ परिवारमा बिचलिन परेको छ, मानवीय एउटा क्षति पनि भयो होइन, र मुख्य बालीको नोक्सान पनि भयो।
हजुर, भयो।
त्यो सँगसँगै पछिल्लो दिनमा यहाँले भन्नुभयो नि जस्तो तराई मधेसमा कस्तो खालको प्रकृतिको नोक्सान भएको छ, यहाँहरूले त किसानसँग आफ्ना आफ्ना चाहिँ सदस्यहरूसँग जानकारी लिनुभएको छ, उहाँहरूको भनाइ के पाउनुभएको छ?
उहाँहरूको भनाइ के हो भने अब हामीलाई घर क्षति पूर्ण रूपमा क्षति भएको त छैन, डुबान मात्रै भएको छ। डुबानमा परेको कारणले गर्दाखेरि हामीले हाम्रो चाहिँ बस्ने ठाउँ पनि उचित बासको व्यवस्था गरिदिनु पर्यो। हालसालको लागि भनौँ न, अब एकदमै यो अत्यन्त जरुरी खालको चाहिँ समस्या छ। कहाँ डुबानमा परेर घरहरू पुरै पानीले भरेर होइन बस्न सक्ने स्थिति छैन, त्यस कारणले त्यो पनि भयो।
वासस्थान पनि डुबानमा परेको छ,
अर्को भने धानभित्रै रहेको धान पनि पुरै पानीले भिजाएर त्यहाँ घरभित्रै चाहिँ भिजिरहेको अवस्था, त्यो लगाएर सुकाउने कहाँ हो? त्यसको क्षतिलाई चाहिँ कम गर्नको लागि कमसेकम त्यसलाई बचाउन सके हुन्थ्यो र यसले भोकमरीबाट बचाउन सकिन्थ्यो भन्ने उहाँहरूको प्रयास पनि असफल भयो भन्ने खालको कुराहरू गर्नुभएको छ। गाईबस्तुहरू कतिपय अहिले थोरै मात्रामा भन्दा नि 80-90वटा जस्तो गाईबस्तुहरू अहिलेको तथ्याङ्क अनुसार जुन बगाएको र मृत्यु भएको, मरेको भन्ने खालको कुरा छ।
पशु चौपायाहरू पनि एउटा भनौँ न अप्ठ्यारोमा परेको अवस्था छ।
हजुर, अप्ठ्यारो परेको।
यसो भन्दै गर्दा यहाँले भर्खर पनि भन्नुभयो भोकमरीको समस्या आउन सक्छ होइन, धान मुख्य बाली हो, धान खेती प्रभावित भयो, यहाँ धान भनौँ न धान थन्काउने बेला जुन समस्या आयो, साँच्चै यो यसले एउटा दूरगामी असर कस्तो खालको असर पर्छ?
हजुर
जस्तो हिउँदमा पनि धान रोप्नुपर्ने हुन्छ, बिउ बिजनको समस्या होला होइन, बिउकै अभाव हुनसक्छ होइन।
हजुर। अब यसको चाहिँ दूरगामी असर त निकै नै पर्छ। किन भन्दाखेरि यो जुन नेपाल सरकारले योभन्दा अगाडिको चाहिँ यो तथ्याङ्क अनुसार नै भन्ने हो भने नेपाल सरकारको चाहिँ करिब करिब यो तथ्याङ्कमा चाहिँ हामीले यो गत वर्षको तथ्याङ्क अनुसार 14,73,474 हजार क्षेत्रफलमा बाली लगाएको देखिन्छ, धान बाली लगाएको देखिन्छ र उत्पादनमा 56,21,710 मेट्रिक टन अथवा 48 अरब बराबरको चाहिँ धान गत वर्षको चाहिँ भित्राइएको छ। यो के
गत वर्ष 48 अर्ब बराबरको धान चाहिँ भित्राइयो होइन?
यो हजुर, भित्राइयो, बाहिरबाट भित्राइयो। अनि यस वर्ष चाहिँ 15 लाख हेक्टर क्षेत्रफलमा चाहिँ लगाइएको छ। त्यसले गर्दाखेरि पोहोर सालभन्दा यसपालि चाहिँ अलि बढी लगाएको छ। तर यसले कोभिडको कारणले र अर्को भनेको यो रासायनिक मल समयमा नपाउँदाखेरि र अनि पानी पनि अब बढी पर्ने कतै कम पर्ने भएर त्यसले पनि अब उत्पादनमा कम क्षति कम हुने अवस्था छ। र यसले 98.13% चाहिँ धान क्षति के अरे क्षेत्रफलमा धान लगाइएको अथवा रोपाइँ गरेको भन्ने खालको तथ्याङ्क छ यसपालि। तर त्यो हुँदाहुँदै पनि अब चाहिँ कस्तो छ भन्दाखेरि यो अहिलेको जुन बाढी पहिरो र अविरल वर्षाको कारणले प्रायः जस्तो यो अहिलेसम्म आएको तथ्याङ्क ठ्याक्कै चाहिँ होइन, अनुमानित हो। 30% भन्ने अनुमान छ साथीहरूको चाहिँ, जुन कृषकहरूको चाहिँ तर्फबाट प्राप्त भएको तथ्याङ्क अनुसार चाहिँ 30% भन्दा बढी चाहिँ क्षति भएको छ भन्ने खालको तथ्याङ्क छ। तर यसलाई यकिन रूपमा हामीले प्राप्त गर्न सकेका छैनौँ। यसलाई अलिक बढी नै हुनसक्छ कि भन्ने, हाम्रो 40%सम्म पुग्न सक्छ कि भन्ने कुरा छ। त्यसले गर्दाखेरि अब यो धान नेपालको बढी मात्रामा अन्न उत्पादन हुने क्षेत्र भनेको तराई नै हो। तराई पूर्ण रूपमा डुबानमा परेको कारणले गर्दाखेरि अन्न बाली को हिसाबमा अथवा धान बालीको हिसाबमा हामी यसपालि चाहिँ यो अलि समस्याग्रस्त हुन सक्ने भन्ने अनुमान चाहिँ हाम्रो छ।
दर्शकवृन्द, हामी यतिखेर किसान दाजुभाइहरूले धान थन्काउने बेलामा, धान काट्ने बेलामा जुन अविरल वर्षाको कारणले गर्दा यति बेला बाढी पहिरो डुबानमा परेको धान खेतीले गर्दाखेरि, धानको कारणले गर्दाखेरि ठुलो एउटा चाहिँ भोकमरीको समस्या आउन सक्छ, खाद्यान्न सङ्कट आउन सक्छ भन्ने कुरा आएको छ। र यिनै सन्दर्भमा हामी स्टुडियोमा राष्ट्रिय कृषक समूह महासङ्घका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ र यसै क्रममा हामीसँग हाम्रा टिभी जर्नलिस्ट सहकर्मी साथीहरूले पनि पछिल्लो अपडेट हामीलाई जानकारी गराइरहनु भएको छ। कैलालीबाट हामीसँग सुशील ढुङ्गाना जोडिनु भएको छ। सुशील, यहाँलाई स्वागत छ। सुशील, हामीलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
हजुर, अहिले पछिल्लो पटक कैलालीको अवस्था के छ? जस्तो अहिले त्यहाँको के कस्तो क्षति भएको अवस्था छ, कति नोक्सानी भयो र अहिले त्यहाँ चाहिँ अप्ठ्यारोमा परेका किसानहरूको अवस्था के छ र त्यसमा सरकारले रेस्पोन्स गरेको छ कि छैन, उद्धारको काम हुन सकेको छ कि छैन, तपाईँले के के सूचना पाउनुभएको छ सुशील?
वास्तवमै भन्नुपर्दा कैलालीका किसानहरूको निकै बिजोग अवस्था रहेको छ। जुन यो असोज 31 गते बेलुकीदेखि लगातार 3 दिनसम्म सुदूरपश्चिम क्षेत्रमा परेको अविरल वर्षा हो, बेमौसमी वर्षा हो। यो वर्षामा परेर यहाँका हजारौँ बिघामा लगाएको धान बाली निकै नै नष्ट भएको छ। यहाँका किसानहरू निकै चिन्तित बनेका छन्। अब हामीले वर्षभरि मेहनत गरेर लगाइएको धान बाली जो धेरैजसो किसानहरू जुन वास्तवमा कृषि पेसामा नै निर्भर छन्, उनीहरूले यो धान खेतीबाट नै आफ्नो जीविकोपार्जन गर्दै आएका थिए र अहिले उक्त धान पुरै नष्ट बनाइदिएको छ। हामी यहाँ देख्न सक्छौँ, यो अहिले पनि यहाँ यो खेतमा रहेको धान यसरी यहाँ देख्न सक्छौँ, यो उम्रिएको अवस्था छ। किसानहरूले अब के खाने भन्ने चिन्ता छ एकातिर भने, अर्कोतिर यो ठुलो लगानी गरेर जुन किसानहरूले गरेका हुन्, समयमा मल नपाउने, बिउ नपाउने, सिँचाइको अवस्था निकै नाजुक अवस्था यहाँ रहेको छ। त्यानो त्यानो किसानहरूले ठुलो लगानी, मेहनत, परिश्रम गरेर जुन यो धान उत्पादन गरेका थिए, उनीहरू काटिसकेका थिए र अन्तिम भकारीमा थन्काउन मात्रै बाँकी थियो यो धान। तर अहिले यो यसै बेला आएको बाढीले गर्दाखेरि यहाँ निकै नै किसानहरूले शास्ति भोग्नु परेको छ, अहिले समस्या भोग्नु परेको छ। खेतमा अहिले पनि यस्तो पानी रहेको अवस्था छ। यो पानीमा यसरी यहाँका किसानहरूले लगाएको धान अहिले पनि पानीमा तैरिरहेको अवस्था छ। यहाँ हामी यो देख्न सक्छौँ, अहिले यसरी यो पानीमा यस्तो भिजेको यो अवस्था छ। र यहाँका किसानहरूले ठुलो मेहनत गरे, तर अहिले यस्तो अवस्था हुँदाखेरि निकै नै किसान चिन्तित रहेका छन्। यहाँ सरकारी पक्षबाट अहिलेसम्म कुनै पनि राहतको लागि आश्वासन समेत आएको छैन। विभिन्न समयमा यहाँका नेताहरूले विभिन्न कुराहरू गर्ने गर्दछन्, आश्वासन दिने गर्दछन्, तर व्यवहारमा लागू हुँदैन भन्ने पनि यहाँका किसानहरूको चाहिँ निकै गुनासो रहेको छ। यसै क्रममा एकजना किसान हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। जुन अहिले सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोले क्षति पुर्याइसकेपछि यहाँ प्रधानमन्त्री शेरबहादुर देउबा पनि आउनुभयो भनेको छ। सुदूरपश्चिमका विभिन्न क्षेत्रमा यहाँ भ्रमण गर्नुभएको छ भनेको छ, तर वास्तवमा किसानहरूलाई नभेटेर समस्यामा परेका बाढी पीडितहरूलाई नभेटेर स्थलमा नपुगेर नै उहाँ चाहिँ हेलिकप्टरबाट नै अवलोकन भ्रमण गरेर फर्किनु भएको छ। उहाँ चाहिँ वास्तवमा समस्यामा परेका वर्गहरूको भन्दा पनि चाहिँ आफ्ना कार्यकर्तालाई भेट्नुभयो, यहाँका जनप्रतिनिधिलाई भेट्नुभयो भयो र फर्किनुभयो भन्ने यहाँ गुनासो रहेको छ। यस क्रममा एकजना किसान हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
सतीश चौधरी।
तपाईँले यो बाढीपछि भोग्नु परेको समस्या के छ? कतिकोमा धान बाली लगाउनु भएको थियो, कति क्षति भयो, यो बारेमा बताइदिनु न।
धान बाली त हामीले 2 बिघा 10 कट्ठासम्म लगाएको थिएँ। अहिले बाढी यो पहिरोले, यो पहिरो भन्नाले पनि यो पानीले 3 दिनको अविरल वर्षाले यो हाम्रो यो धान खेती सबै धानै खेतैमा छ, उठाउन पनि सकेको छैन। अब धनी नै भइदिएको भए किन धान खेती गर्थे र? अब धानै अहिले कहाँबाट उठाउने, रोडमा पनि ठाउँ छैन, रोडभरि अर्काको धान छ, आफूले कहाँ राख्ने हामीहरूले, अब के खाने? यो सबै टुस्रो जामी र खेतभरि हाम्रो यो धानहरू सबै यस्तै छन्।
अहिले पानी रोकिएको छ, चाहिँ 2 दिनदेखि वर्षा भएको छैन, तर खेतमा पानी छ र पानीमाथि तैरिएको छ धान। यो धान यहाँबाट उठाएर कहाँ लैजाने भन्ने पनि यहाँले ठाउँ पाउनु भएको छैन।
हजुर।
1.5 बिघामा खेती गर्न चाहिँ कतिको मेहनत गर्नु पर्यो? अब यो 1.5 बिघाको जुन खेती गर्नुभएको थियो, धान गर्नुभएको थियो, यसले गर्दाखेरि तपाईँले अन्य यहीबाट बेचेर अन्य घराइसी खर्च पनि चलाउनु हुन्थ्यो होला।
हजुर हजुर।
अनि अब के गर्नुहुन्छ, कसरी चाहिँ उ गर्नुहुन्छ?
अब के नै गर्न सकिन्छ र? अब पराल पनि काम लागिहाल्थ्यो, अब अहिले त पराल के धानै पनि छैन। अब खाने भने कसरी खाने? अब उही कामै गरेर खानुपर्ने हुन्छ। अब नेपाल सरकारले त कहिले हामीलाई हेर्दैन, भोट मात्रै दिने हो हामीले सरकारहरूलाई, हामीलाई माथिबाट हेर्छ, बाटोमा रोक्छ, यस्तै हुन् यहाँको सरकारहरू।
यो डुबान परिसकेपछि यत्रो यो बिघौँ तपाईँको यो खेत छ, यहाँ चाहिँ यसरी यो डुबान भएको छ, अहिले पनि यो खेतमा यसरी धान तैरिरहेको छ।
केही गर्न सक्दैन।
यो अवस्थामा यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू कोही आए भेट्न अथवा आश्वासन दिन, राहतको लागि हामी केही पहल गर्छौँ भन्ने किसिमका केही कुराहरू भयो तपाईँसँग?
हजुर, एक दिन होइन 2-3 दिन सधैँ आउनुहुन्छ भन्नुहुन्छ, तर साधन छैन हामीसँग। अब साधन भए पनि यति साधन पनि उठाउन सकेको छैन।
सुशील, यहाँले महत्त्वपूर्ण विषय यो दृश्यमान देखाउनु भयो र हाम्रो दर्शक महानुभावहरूले प्रत्यक्ष देख्नु पनि भयो र हो किसानले भोगेको शास्ति पनि देखाउनु भयो। जस्तो यहाँले भन्नु पनि यसमा सरकारी पक्षले कुनै पनि ध्यान दिएन, चासो दिन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउपाको टोली पनि यति बेला एउटा बाढी प्रभावित चाहिँ क्षेत्रमा पुगेको छ भन्दै गर्दा सरकारी पक्षले ध्यान न, जस्तो स्थानीय तह छ, अहिले प्रदेश सरकार छ होइन, स्थानीय पालिकाहरू पनि छन्, कुनै पनि तहले त्यहाँ ध्यान दिएको छैन।
कुनै पनि तहले ध्यान नदिएको कुरा यहाँका किसानहरूले स्वयं बताइरहेका छन्। यहाँ सुदूरपश्चिम प्रदेशमा कैलाली जिल्लामा मात्र होइन, सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा यहाँ डोटी, डडेलधुरा, बैतडी, बझाङ, कैलाली, बाजुरा लगायतका थुप्रै ठाउँमा ठुलो जनधनको क्षति भएको छ। त्यहाँ पनि राजनीतिक दलका नेता, मन्त्री, प्रधानमन्त्री, यसै प्रदेशको अहिले प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउबा, उहाँ पनि पुग्नु भएन भन्ने निकै नै गुनासो गरेका छन्। जनतालाई भोट बैङ्कको रूपमा मात्रै प्रयोग गर्छन्। वास्तवमै जनता पिरमा परेको बेला, दुःखमा परेको बेला, शास्ति भोगिरहेको बेला उनीहरू आउँदैनन्, उनीहरूले समस्या बुझ्दैनन् भन्ने चाहिँ यस प्रदेशका आम नागरिकको निकै नै गुनासो रहेको छ। सुदूरपश्चिम प्रदेशको यहाँलाई जानकारी गराउँ, समग्र डोटीमा अहिलेसम्म 16 जनाको मृत्यु भइसकेको छ। यो पछिल्लो यो 4 दिन अगाडि परेको बाढीमा परेर, पहिरोमा परेर डडेलधुरामा 3 जनाको मृत्यु भइसकेको छ, बैतडीमा 4 जनाको मृत्यु भएको छ भने बझाङमा 9 जनाको मृत्यु भएको छ।
हस् सुशील, हस् हुन्छ सुशील, हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी गराउनुभयो सुशील।
यसै गरी
जस्तो अहिले पछिल्लो अवस्थाको बारेमा अपडेट गराउनु र हामीसँग हाम्रा सहकर्मी टिभी जर्नलिस्ट यति बेला कैलालीबाट सुशील ढुङ्गाना जोडिनु भएको थियो। दर्शकवृन्द, हो यतिखेर बाढी प्रभावित क्षेत्रमा निकै ठुलो क्षति भइरहेको छ। भर्खर पनि हामीले कैलालीबाट सुशील ढुङ्गानालाई जोड्यौँ र स्टुडियोमा भने अहिले हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठ जोडिनु भएको छ। हामी हाम्रा टिभी जर्नलिस्ट साथीहरूसँग, सहकर्मीहरूसँग पनि कुराकानी गर्नेछौँ, तर पालो भएको छ यति बेला ब्रेकको।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा छौँ। आजको इस्यु अफ the डेमा हामीले यतिखेर बेमौसमी बर्सात, हावाहुरी, बाढी पहिरोमा धान खेती, धान नष्ट भएको छ। किसानहरूको वर्षभरिको मेहनतको फल धान खेती मुख्य बाली पनि हो। धान खेती नष्ट हुँदा मुलुकको समग्र अर्थतन्त्रमा बढी प्रभाव पर्दछ र थप गरिबी र भोकमरी बढाउने अनुमानहरू गरिएको छ। यद्यपि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले यसमा गम्भीरता देखाउन नसकेको गुनासो आइरहेको छ। यिनै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामीसँग स्टुडियोमा राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठ जोडिनु भएको छ। साथै हाम्रा टिभी जर्नलिस्ट साथीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
जस्तो भर्खर पनि हाम्रो कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट साथीले पनि भन्नुभयो, सुशील ढुङ्गानाले पनि, त्यहाँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले खासै चासो दिन सकेको छैन उद्धारको कार्यमा, होइन, राहतको कार्यक्रम आउन सकेन र घाइते भएका, बेपात्ता भएका, हराएका अथवा मृत्यु भएका व्यक्तिहरूको परिवारको लागि कुनै राहतको कार्यक्रम ल्याउन सकेन सरकारले भन्ने कुरा छ। यसमा राष्ट्रिय किसान समूह महासङ्घले पनि कसरी लिइरहेको छ यो घटनालाई? तपाईँहरूको सबै प्रदेशमा आफ्नो सञ्जाल छ, होइन, आफ्नो शाखा कार्यालयहरू पनि छ,
यो खास त अहिले हामीले हाम्रो महासङ्घले कस्तो भन्नाले यो किसानहरूलाई जुन अहिले विपत्ति परेको छ यो राष्ट्रिय विपत्ति नै हो र नेपाल सरकारले यसलाई राष्ट्रिय विपत्तिको चाहिँ घोषणा गरेर किसानहरूलाई राहत दिने खालको प्याकेज कार्यक्रम ल्याउनुपर्छ। त्यो प्याकेजभित्र अहिले जुन धानको चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ, जुन अब भित्राउन बाँकी रहेको धानहरू पनि हावाहुरीले ढालेर चाहिँ काट्न अप्ठ्यारो भएको र पानीमा चाहिँ भिजिसकेको हुनाले त्यसलाई अब बिउ बनाउन उपयुक्त नहोला कि भन्ने चाहिँ अभाव हुनसक्छ।
बिउको पनि अभाव हुन सक्ने भयो।
त्यसले गर्दाखेरि एक त हामी बिउमा पनि आत्मनिर्भर छैनौँ अहिले, किन भन्दा हाइब्रिड धानहरूको चाहिँ बिउहरू चाइनाबाट बढी मात्रामा आयातित भएको छ। त्यसले गर्दाखेरि एकातिर हाम्रो बिउ नेपाल आफैमा आत्मनिर्भर हुन सकेको छैन भने थप यसमा यो चाहिँ जुन अहिले बाली नष्ट भयो यसले गर्दाखेरि पानीले भिजेको बगाएको विविध कारणले गर्दाखेरि लटपटीको धानहरूको चाहिँ बिउ त्यति राम्रो हुँदैन। त्यस कारणले हामीलाई चाहिँ बिउको पनि अभाव हुनसक्छ। यसले गर्दाखेरि निकै पैसाहरू विदेश जान सक्छ अथवा चाहिँ हामीले बिउ चाहिँ आयात गर्नुपर्छ। त्यसले गर्दाखेरि राष्ट्रिय अर्थतन्त्रमा यसले ठुलो असर गर्छ र एउटा अर्को भनेको भोकमरीमा पनि चाहिँ यसले समस्या निम्त्याउन सक्छ भन्ने हाम्रो अनुमान छ। र हामीले चाहिँ प्रत्येक शाखाहरूमा, प्रत्येक प्रदेशहरूमा हामीले प्रदेश कार्य समितिको साथीहरूलाई यसको बारेमा कसरी चाहिँ तपाईँहरूले चाहिँ सोच गर्नुभएको छ, किसानहरूको लागि कसरी नयाँ अगाडि चाहिँ नयाँ कुन ढङ्गले चाहिँ जाने।
जस्तो अहिले सबै प्रदेशमा स्थानीय पालिकाहरू पनि छन्, त्यहाँ गाउँपालिका, नगरपालिका, होइन, प्रदेश चाहिँ सरकार पनि छ, त्यहाँ साधन स्रोत पनि छ, बजेट पनि छ, त्यहाँ खर्चै भएको छैन भन्ने गरिन्छ।
छ छ छ।
त्यसको लागि सबै प्रदेशका किसान दाजुभाइहरूले अथवा यहाँहरूको किसान समूह महासङ्घले कुनै पहल गरेको छैन?
अहिलेसम्म अहिले चाहिँ खासै त्यस्तो खालको उहाँहरूले चाहिँ नगरेको होइन। गएर चाहिँ प्रदेश कृषि ज्ञान केन्द्रहरूमा चाहिँ गएर कुरा गर्ने, उहाँहरूले कसरी चाहिँ यो प्याकेजमा यसको चाहिँ समाधान हुनसक्छ, किसानहरूलाई राहत कसरी दिने भनेर चाहिँ उहाँहरू गइरहेको अवस्था छ। यो सिडिओ कार्यालयमा पनि उहाँहरू गएर भेटघाट गरिरहेको, प्रदेश कार्यालयको चाहिँ मन्त्रीहरूले भेट्न खोज्दा भेट्न नदिएको र भेटेर पनि खासै कुराहरू हामीले गर्न सकेको छैन। अब नेपाल सरकारको केन्द्रीय तहबाट चाहिँ यो टोली गठन गरेको छ, त्यसले चाहिँ कस्तो खालको चाहिँ रिपोर्ट दिन्छ त्यही अनुसार हामी गर्छौँ भन्ने खालको कुराहरू आइरहेको भन्ने छ। खासै उहाँहरूलाई चाहिँ राहतको लागि स्थानीय र यो प्रदेश सरकारले यसै गर्छु भन्ने खालको उहाँहरूको चाहिँ निर्णय भइसकेको रहेनछ।
जस्तो यो विषयमा कृषि प्राविधिकहरू होइन, यो विषय विज्ञहरू, यो विषय जानकारहरू पनि त्यहाँ पुग्नुपर्ने हो नि त होइन।
पर्ने हो।
कृषि कार्यालय छ, कृषि अनुसन्धान परिषद नार्क छ, कृषि मन्त्रालय छ, कृषि विभाग छ, कृषिका नाममा ठुल्ठुला संस्थाहरू छन्।
नाक छ।
ती संस्थाहरूका खोइ त काम?
काम चाहिँ यो भएको देखिँदैन। त्यही त हामीले भनेको छौँ, सरकार एक
जस्तो उहाँले रासायनिक मल पनि दिन सक्नुहुन्न, यहाँहरू वर्षभरि आन्दोलन गर्नुभयो होइन, हामीले कतिपल्ट तपाईँहरूसँग कुराकानी गऱ्यौँ, रिपोर्टिङ गऱ्यौँ, समाचार बनायौँ होइन।
गरिरहेछौँ। हजुर
मल पाएनन् किसानले, हाहाकार भयो, बिउ बिजनको हाहाकार छ।
हजुर
अब अहिले भनौँ भकारीमा तपाईँकै शब्द लिएर भन्छु म, भकारीमा थन्काउन लागेको, हाम्रो अघि टिभी जर्नलिस्ट साथीले पनि भन्नुभयो, भकारीमा राख्ने बेलामा थन्काउने बेला लागेको चाहिँ धान चाहिँ नष्ट भयो, स्वाहा भयो।
हजुर
अब यसले आगामी बाली जस्तो भनौँ अन्य बालीहरू, हिउँदे बाली छ, जस्तो यहाँले भन्नुभयो केरा खेती छ, तरकारी जन्ने खेतीहरू पनि नोक्सानी भयो, आलु नोक्सानी भएको छ भन्दै गर्दाखेरि किसानको ठुलो क्षति भयो नि त।
भयो।
यो क्षतिको आर्थिक लेखाजोखा छ।
किसानको क्षति भयो। अब हामीसँग त तथ्याङ्क रूपमा साथीहरूले जुन किसानहरूले दिनुभएको अनुमानित तथ्याङ्क मात्रै हो र अरू भनेको यसमा कति ठ्याक्कै यति नै भएको भन्ने खालको अझै तथ्याङ्क आउन बाँकी नै छ भने हाम्रो चाहिँ नेपाल सरकारको जुन स्थानीय सरकारहरू, पालिका सरकारहरू, प्रदेश सरकारहरूले पनि त्यो काम गर्नु नसकिरहेको अवस्था, उहाँहरूसँग त एक किसिमको बजेटको अभाव पनि छैन। त्यो बजेटलाई
तर हाम्रा देशका किसानहरू अलिक कमजोर देखियो, तपाईँहरू जस्तो सङ्घ संस्थाहरू पनि निरीह देखियो, कोही तपाईँहरू सङ्गठित भएर आन्दोलनको एउटा आवाज पनि निकाल्न सक्नु भएको छैन, कुरा पनि गर्न सक्नु भएको छैन। त्यो राज्यलाई त्यहाँ पालिकाहरू पनि छन्, जस्तो पनि भनौँ न, जस्तो प्रधानमन्त्रीको टोली त्यहाँ पुगेको छ होइन, अथवा खबरदारी गर्ने अथवा दबाब दिने काम त हुन सकेन कृषक समूहबाट पनि।
हजुर अब यस्तो यो चाहिँ खास के हो भने किसानहरू आफ्नो समस्याको लागि उनीहरू कसरी त्यो समाधान गर्ने भनेर आफ्नो बाली बिरुवाहरू जुन बालीहरू नै जोगाउनु भनौँ, धान बालीलाई जोगाउनलाई पानीमा डुबेको खेतमा डुबेको बालीलाई छेउछेउमा अलिअलिमा राखेर सुकाउने हो कि पानी तर्काउने कसरी हो, त्यसलाई जोगाउने कसरी भनेर त्यतातिर लागिरहेको अवस्थाले गर्दाखेरि खासै किसानहरूले यो समस्याले लिएर घेराउ गर्ने, यस्तो आन्दोलन गर्ने खालको तयारी गर्न सकेका छैन।
त्यहाँ चाहिँ कृषि ज्ञान केन्द्र छ, कृषि कार्यालयहरू त छन् नि त, ती कार्यालय मार्फत पनि तपाईँहरूले चाहिँ एउटा
छन् कार्यालयमा किसानहरू पुगेको छ, तर किसानहरूलाई त्यो खालको जवाब चाहिँ आश्वासन उहाँहरूले दिन सक्नु भएको छैन। हामी तथ्याङ्क उतार्छौँ, तपाईँहरूको तथ्याङ्कलाई चाहिँ सहयोग गर्छौँ भन्ने खालको चाहिँ मात्रै भन्नुभएको छ। कस्तो खालको सहयोग गर्ने भन्ने होइन, तथ्याङ्क लिइदिने मात्रै सहयोग गर्ने भन्ने खालको छ उहाँहरूको।
अब यही खालको विपत्ति अगाडि बढ्दै गयो भने त ठुलो समस्या हुनसक्छ किसान।
आउन सक्छ,
जस्तो यहाँले भन्नुभयो बिउ बिजनको अभाव हुनसक्छ होइन, यसले भोकमरी निम्त्याउन सक्छ र किसान चाहिँ परिवार झन् बढी गरिबीको चपेटामा पर्न सक्छ।
सक्छ सक्छ।
यो विषयमा सम्बन्धित निकायहरू अथवा स्थानीय तहहरूलाई जानकारी गराउने काम भएको छैन।
अहिलेसम्म अब थोर बहुत रूपमा चाहिँ अब स्थानीय सरकारले चाहिँ जानकारी गराइएको छ। अब साथीहरूले भन्नुभयो अनुसार हाम्रो चाहिँ जिल्ला कार्य
जस्तो किसानको पनि विभिन्न तहहरू छ नि, जस्तो कमजोर वर्ग जो विपन्न परिवार, निर्वाहमुखी किसान होइन, जसले बिहान बेलुका त्यही खेतीपाती गरेर खानुपर्छ, जो व्यावसायिक पनि छन्, जो मध्यमवर्गीय पनि छन्, ती सबै किसान परिवारहरूको पहिचान चाहिँ भयो त।
छ। यो पहिचान नभएकै कारणले हामीले राष्ट्रिय कृषक समूह महासङ्घले हामीले चाहिँ पहिचानसहितको वर्गीकरण, किसान वर्गीकरण चाहिँ परिचय पत्र दिनुपर्छ भन्ने खालको कुरा वर्षौँदेखि उठाइरहेका छौँ र यो उठाउँदा उठाउँदै अहिले स्थानीय सरकारको पनि अब म्याद पुग्ने लागिसकेको अथवा आगामी चुनाव आउन लागिसकेको अवस्था छ। त्यसले उहाँहरूलाई हामीले के भन्यो भने किसानको लागि खास योगदान हुने गरी कृषि ऐन स्थानीय निकायमा कृषि ऐन प्रदेश पालिका प्रदेश स्तरमा पनि कृषि ऐनको व्यवस्था गर्ने र त्यसलाई चाहिँ लागू गरेर एक किसिमको चाहिँ किसानलाई राहत दिने खालको प्याकेज ल्याउँ भनेर हामीले प्रत्येक ठाउँमा गऱ्यौँ। अहिले नगरपालिका महासङ्घहरूसँग पनि हामीले यो खालको कुरा अगाडि बढाइरहेका छौँ र यो प्रदेश कार्य समिति के प्रदेश सरकारहरूसँग पनि यो कुराहरू अगाडि बढाउँदाखेरि राम्रो चाहिँ राम्रो भन्ने तर उहाँहरू काम गर्न अगाडि नबढ्ने, यो कारणले गर्दाखेरि अहिले जुन भइरहेको किसानहरूको समस्या पनि समाधान त्यही प्याकेजबाटै गर्न सकिन्थ्यो नि त। तर प्याकेज अब अहिले कुन चाहिँ किसानको कति बाली क्षति चाहिँ भयो भन्ने अनुमान गर्नलाई पनि उहाँहरूलाई गाह्रो भयो नि त। कस्तो खालको वर्गको किसानको बढी
अनि बालीको बिमाहरू केही भएको थिएन?
बालीको बिमा त नेपाल सरकारले यो बिमा कृषि बिमा भनेर घोषणा मात्रै गरेको छ। प्रत्येक ब्याङ्कहरूले के अरे यो बिमा कम्पनीहरूले बरु उनीहरू जरिवाना तिर्ने र किसानको लागि बालीको चाहिँ बिमा गर्दै नगर्ने, पशुसम्मको चाहिँ गरेको कतै कतै देखियो। र पशु बालीको चाहिँ बिमा गर्दाखेरि एउटा दुईवटा भनेर सङ्ख्यामा गणना गर्न सक्ने सजिलो भएको कारणले, तर यो जुन अहिले यो धान लगायतका अन्न बालीहरू, तरकारी बालीहरूको चाहिँ बिमा गर्न मान्नै मानिने। म स्वयं त्यसको पीडित मान्छे हुँ।
जस्तो
जस्तो मैले ओरिएन्टल यो बिमा चाहिँ कम्पनीबाट मैले बिमा गरेँ, मेरो चाहिँ टमाटरको चाहिँ बिमा गरेको थिएँ। मैले बिमा गर्दाखेरि मेरो योभन्दा 3 वर्ष अगाडिको कुरा हो। बिमा गर्दाखेरि बिरुवा अब नष्ट भयो, बिग्रियो, फल कुहियो, अब फल उत्पादन कम भयो। अब यसको चाहिँ रोगबारीले मैले उपचार गर्दा गर्दै पनि त्यो डढुवाले चाहिँ बढी सङ्क्रमण भएर उत्पादन कम भयो, बिरुवा मऱ्यो भनेको अब सबै मऱ्यो बिरुवाहरू
तर बिमा कम्पनीले कुनै चाहिँ यसलाई रेस्पोन्स गरेन।
यो गरेन। उहाँहरूले त मान्ने सुन्नै सुन्नु भएन। तपाईँको यो सबै नष्ट भइसकेपछि मात्रै तपाईँले राहत पाउनुहुन्छ, पूर्ण रूपमा क्षति हुनुपर्छ भन्नुहुन्छ। अब त्यो पूर्ण रूपमा क्षति हुने सम्भावना छैन,
हो, यो हाम्रो देशको यो बिमा नीतिमै समस्या छ। यो कृषि बिमा अथवा बाली बिमा होइन, पशुपालन बिमाको विषय धेरै समस्याहरू आएका छन्।
समस्या छ।
र अन्त्यमा के भन्नुहुन्छ तपाईँकोले त वर्षभरि तपाईँहरू आन्दोलित हुनुहुन्छ, चाहिँ घरि मल पाइएन भन्नुहुन्छ, घरि बिउ बिजनको अभाव छ, घरि बजार छैन, घरि किसानलाई समस्या छ भन्दै गर्दा अहिले धान थन्काउने बेलामा यो समस्या आयो। किसान दाजुभाइहरूको पिर मर्कालाई एकदमै भनौँ न यो भाग राज्यले सम्बोधन गर्न सकेन भन्ने कुरा आइरहेको छ। अन्त्यमा किसान दाजुभाइ तर्फबाट के भन्नुहुन्छ?
हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको तर्फबाट हामी सबै सम्पूर्ण नेपाली किसानहरूलाई हामी एकजुट नहुनको कारणले गर्दाखेरि यो समस्या आएको हो भन्छु म। र हामी किसानहरू जस्तो कि एउटा नाउहरूको चाहिँ नाई सङ्गठन छ, रिक्सा मजदुरहरूको, ट्याक्सी मजदुरहरूको छ, प्रत्येक व्यवसायीहरूको चाहिँ आफ्नो आफ्नो सङ्गठन छ। तर किसानहरू देशभरि छरिएर रहेका 67,000 67% चाहिँ किसानहरूको चाहिँ यो सङ्गठन छैन। हामी राष्ट्रिय कृषक समूह महासङ्घ त्यही संस्थाहरूकै, त्यस्तै किसानहरूकै र पिछडिएका र यो साना भूमिहीन किसानहरूको चाहिँ सङ्गठन र कृषक समूहहरूलाई हामीले सङ्गठित गर्दै एउटा अगाडि बढाउनलाई पहल गर्ने गरी हामी चाहिँ पैरवी गर्ने संस्थाको रूपमा हामी
राज्यले ध्यान दियोस् र गम्भीरता देखाओस् भन्ने तपाईँहरूको माग रहेको छ।
हजुर हाम्रो चाहिँ माग के छ भने बढी मात्रामा किसानहरू एकजुट भयो भने मात्रै हामी हाम्रो टार्गेट निष्कर्षमा पुग्न सक्छौँ।
यहाँले
यदि यही समस्यालाई पनि सरकारले हेरेन भने यसको लागि आवाज उठाउने महासङ्घले पहल गर्छ। यसमा सबै किसानहरूले यो सहयोग गर्नुपर्छ। यसमा सम्बन्धित किसानहरू चाहिँ गोलबन्द भएर आउनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। हस्
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, thank you. मलाई।
दर्शकवृन्द, हो आज हामीसँग स्टुडियोमा जोडिनुभएको थियो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठ र हामीले कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रा सहकर्मीसँग पनि जोड्यौँ। र दर्शकवृन्द, वास्तवमा हो यतिखेर धान थन्काउने बेलामा एउटा मुख्य बाली धान सखाप भएको छ। धान सखाप हुँदा, धान नष्ट हुँदा हाम्रो अर्थतन्त्र समग्र जीवनमा प्रभाव पार्छ, मुलुकको अर्थतन्त्र प्रभावित हुन्छ। तर सबै तिनै तहको सरकार गम्भीर भएको देखिँदैन भन्ने कुरा किसान दाजुभाइहरूको गुनासो आयो र महासङ्घका उपाध्यक्षले पनि यही कुरा राख्नुभएको छ। र आजको लागि हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको पनि समय पुरा भएको छ। हामी फरक विषयवस्तु लिएर तपाईँहरू माझ फेरि पनि अर्को कार्यक्रममा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबै बिदा माग्छौँ। नमस्कार।